नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेपाली कङ्ग्रेसले निकै लामो रस्साकसीपछि 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको थियो। तर कार्यतालिका अनुसार अब पुस मसान्तभित्र महाधिवेशन गर्नको लागि निकै कठिन देखिएको छ र अहिले कार्यतालिका संशोधन गर्नुपर्ने कुरा आइराखेको छ। एकातर्फ नियमित महाधिवेशन अब टर्ने हो कि भन्ने सम्भावना पनि बढ्दै गइराखेको छ र एउटा पक्ष विशेष महाधिवेशनको तयारीमा लागिराखेको देखिन्छ भने अर्को पक्ष अब निर्वाचनपछि मात्रै महाधिवेशन गर्ने भनेर पनि कुराहरू सार्वजनिक भइराखेका छन्। आज हामी मुख्य गरी त नेपाली कङ्ग्रेसको महाधिवेशन केन्द्रित बहस र त्यसको साथसाथमा फागुन 21 गतेको निर्वाचनसँग सम्बन्धित रहेर पनि संवाद गर्नेछौँ र त्यसको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाली कङ्ग्रेसका नेता शङ्कर भण्डारीलाई। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ, धन्यवाद।
अब यहाँहरूको निकै लामो रस्साकसी झन्डै झन्डै 1.5 महिना जति तपाईँहरूले छलफल गर्नुभयो, कार्यतालिका सार्वजनिक पनि गर्नुभयो, तर 1.5 महिनापछि सार्वजनिक भएको कार्यतालिका अब त्यो कार्यान्वयन नहुने खालको स्थिति निर्माणतर्फ अग्रसर देखिन्छ। किन यस्तो भयो?
अब हेर्नुहोस्, दुःखको कुरा छ। 1.5 महिना भनेको मतलब त अब हामी बिचमा राष्ट्रिय पर्वहरू थिए। अब हाम्रो फेरि दुईजना पूर्व केन्द्रीय सदस्यहरूको दुःखद निधन भएको थियो। पूर्व केन्द्रीय सदस्यहरूको निधनको सन्दर्भमा पार्टीका निश्चित एउटा चाहिँ विधिहरू छन्, पार्टीले अवलम्बन गर्नुपर्ने नीतिहरू छन् आदि इत्यादि कारणले 1.5 महिनासम्म नै बहस छलफल भएको त होइन, तर पनि छलफल लामै भएको हो। र एक प्रकारले भन्नुपर्दा अब केन्द्रीय समितिको निर्णयलाई मैले थप यसमा अरू चाहिँ टिप्पणी गर्नु त सान्दर्भिक हुँदैन, तैपनि यो हाम्रो कार्यतालिका बडो जबरजस्त किसिमले हामीले कार्यतालिका बनाएका थियौँ। यो निर्णय गर्दा गर्दै त्यतिखेर पनि हामीले यो अनुभूति गरेका हौँ। यो कार्यतालिकाको तालिका अनुसार अधिवेशन सम्पन्न गर्ने कुरा जटिल छ, हामीले अनुभूति गरेकै थियौँ। त्यो हाम्रो अनुभूतिलाई अहिले यथार्थमा परिणत भइरहेको फेरि त्यो अनुभूति हामी गरिरहेका छौँ।
त्यो कार्यतालिका नै कार्यान्वयन अयोग्य भएको कारणले गर्दाखेरि यो समस्या आएको हो वा यो बिचमा चाहिँ जुन यहाँहरू पार्टीभित्र एउटा शक्ति सङ्घर्ष देखिन्छ नि, यो नियमित कि विशेष, त्यसले यो समस्या ल्यायो?
होइन, यस्तो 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 होइन, यस्तो होइन, कार्यतालिका नै जबरजस्त थियो। पार्टीको अधिवेशन भनेको नेता चुन्ने मात्रै होइन, पार्टीका भावी कार्यदिशा र वर्तमानमा पार्टीका समग्र अवस्था र भावी दिनमा पार्टीले सुधार गर्नुपर्ने विषयहरू समग्रमा त्यो अधिवेशनमा छलफल गरेर स्पष्ट एउटा दृष्टिकोणका साथ नेतृत्व चयनको प्रक्रिया चाहिँ सम्पन्न गर्नको लागि महाधिवेशन गरिन्छ। तर अहिले त हामीले के गरेका छौँ भन्दा चाहिँ हाम्रो यो कार्यतालिका जबरजस्त जसरी पनि अधिवेशन हुने र अधिवेशनमा अरू पक्षमा छलफल होला नहोला, अब अधिवेशन भनेको उद्घाटन हुन्छ, त्यसपछि निर्वाचनको प्रक्रिया अगाडि बढेर नेतृत्व चयन हुन्छ भन्ने चाहिँ स्वरूपको हामीले कार्यतालिका बनाएका थियौँ। यसो त यो कार्यतालिका त्यस अर्थमा पनि आजको अवस्थामा काङ्ग्रेस कस्तो अवस्थामा छ, काङ्ग्रेसका चुनौतीहरू कस्ता प्रकारका छन्, त्यसको सामना काङ्ग्रेसले कसरी गर्नुपर्छ भन्ने कुरामा हामी गएनौँ र नेतृत्व चयनै ठुलो कुरा हामीले ठान्यौँ र तदनुसार कार्यतालिका बनाएका थियौँ। तथापि अब अधिवेशनका सामान्य प्रक्रिया पनि बाँकी रहेको कारणले आजको दिनसम्म पनि क्रिया अधिवेशनको मदनजी अधिवेशनको प्रक्रिया सुरु हुनको लागि पहिले क्रियाशील सदस्यको सम्बन्धी गरिएको व्यवस्था अनुसार क्रियाशील सदस्य नवीकरण र नयाँ वितरणको प्रक्रिया टुङ्गिनुपर्छ।
अहिले समस्याको चुरो चाहिँ कहाँनिर छ?
त्यो आजसम्म टुङ्गिएको छैन। आज 12 गते भयो, 16 गतेबाट वडा अधिवेशन भनेका छौँ। त्यसकारण यो कसैको पक्ष र विपक्ष भन्दा पनि कार्यतालिकाको सन्दर्भमा भन्दा यो कार्यतालिका अनुसार अधिवेशन सम्भव छैन।
अब अहिले कार्यतालिकामा जुन 7 तहको यहाँहरूले विभिन्न अधिवेशनको कुरा, अब 3 तहको मात्रै अलिकति मिति सारेर 3 तहको मात्रै सम्भवको विषयमा पनि चर्चा भइराखेको छ नि, त्यो सम्भव छ?
मेरो दृष्टिकोणमा त्यो ढङ्गले अधिवेशन गर्नुको कुनै औचित्य हुँदैन, मेरो व्यक्तिगत दृष्टिकोण हो। यद्यपि अहिले पछिल्लो समय कार्य सम्पादन समितिका साथीहरू बसेर छलफल गरिरहनु भएको छ, हामी केन्द्रीय समितिमा छौँ, कार्य सम्पादन समितिमा छैनौँ। म फेरि पनि भन्दैछु, काङ्ग्रेस बडो जटिल र कठिन अवस्थामा छ अहिले। यसो त मुलुक पनि छ र मुलुकको देशको सबैभन्दा जिम्मेदार पार्टीको हैसियतले पार्टीले निर्वाह गर्नुपर्ने राष्ट्रिय दायित्व र भूमिकाको बारेमा हामी गएकै छैनौँ। त्यसकारण यो किन भइरहेछ, यो बडो गम्भीर चिन्ताको विषय छ। चिन्ता विषय सँगसँगै काङ्ग्रेसभित्र लामो समयदेखि जुन आन्तरिक चलखेल चाहिँ बढेको थियो बाह्य शक्तिको स्वार्थी समूहहरूको, त्यसको प्रभाव बढी अहिले चाहिँ बढेको देखिन्छ।
जसले काङ्ग्रेस सङ्गठित होस् भन्नुको कुनै त्यसमा माने राख्दैन। जसरी हुन्छ आफ्नो अनुकूलका मान्छेहरू काङ्ग्रेसको नेतृत्वमा आउन् भन्ने शक्तिहरूले चाहेका व्यक्तिहरूको बढी भूमिका हुन खोजेको देखिन्छ अहिले पार्टीमा।
त्यो को हो त?
अब त्यो कुरा भोलि समयले प्रश्न पार्छ, मैले यो भन्ने कुरा होइन। भूमिकालाई हामीले कस कसका भूमिका कस्ता छन् ती भूमिकालाई हेर्दा हामीले त्यो कुरा बुझ्न सक्छौँ। र म फेरि पनि भन्छु, आज सबैको दायित्व केन्द्रीय कार्य समिति सभापति लगायत पदाधिकारी विशेष भइहाले, त्यसपछि सिङ्गो कार्य समितिको पनि दायित्व र जिम्मेदारी पार्टीलाई सङ्गठित बनाउने हो, क्रियाशील बनाउने हो, पार्टीलाई ऊर्जाशील बनाउने हो। र आज पार्टीप्रति धेरै ठुलो विश्वास गुमेको छ, त्यो विश्वासलाई फेरि पुनर्जीवन दिएर त्यसलाई पुनः आर्जन गर्ने किसिमका नीति बनाउने हो। त्यो अभियान पुरा गर्न हामी लागिरहेका छैनौँ। के कति कारणले नेतृत्व, जोसुकै नेतृत्व आउँदैन पार्टी बन्छ भने सुनिश्चित कसले गर्न सक्छ?
त्यही गुमे अहिले उठिराखेको जस्तो त्यही गुमेको विश्वास फर्काउनको लागि अब वडा तहको, क्षेत्रको, त्यसपछि केन्द्रको, यो तिनवटा गर्दा पनि फरक पर्दैन, अरू त निर्वाचनपछि वा पछि गर्दा पनि हुन्छ भन्ने आइराखे।
म भन्दैछु पार्टीको हाम्रो यो 14औं यो चाहिँ अधिवेशनपछि बनेको कार्य समितिका र माताका चाहिँ हाम्रो निकायहरूका समग्र गतिविधिको, कार्यशैलीको, काम कारबाहीको समग्र मूल्याङ्कन र विश्लेषण गरेर अब क्रियाशील सदस्यकै सन्दर्भमा कुरा गर्दा नवीकरणको सन्दर्भमा कतिपय नवीकरण नगरिरहेका साथीहरूले नगरिरहेको अवस्था छ, त्यसको पनि कारण हामीले बुझेर नयाँ सदस्य वितरण गर्दा विगतको अनुभवलाई पनि हामीले हेर्नु पर्थ्यो। कतिपय ठाउँमा हामीले कति गऱ्यौँ, मानव 500 क्रियाशील सदस्य भएका वडामा चुनाव हुँदा 300 भोट आएको छैन। क्रियाशील सदस्य भनेर मात्रै बाँडेर मात्रै भएन। क्रियाशील भनेको के हो, क्रियाशील सदस्य भनेको अर्थ के हो, त्यसको पनि समीक्षा गर्दै पार्टीलाई क्रियाशील र सङ्गठित बनाउने आधार चाहिँ निर्माण नगरी नेतृत्व चयनको कुनै औचित्य छैन। मै सभापति भएर औचित्य छैन, कसैले ठुलो कुरा नगरे हुन्छ पार्टीमा। को भन्दा को कम छ भने हामी कम छौँ।
तर यहाँहरूको महामन्त्रीहरूले त यदि निर्वाचनभन्दा अगाडि महाधिवेशन भएन भने निर्वाचनमा जान सक्ने अवस्था हुँदैन भनेर उहाँहरूले बताइराख्नु भएको छ र निर्वाचनभन्दा अगाडि नै महाधिवेशनको अनिवार्यता उहाँहरू दर्शाइराख्नु भएको छ।
यो उहाँहरू किन बोलिरहनु भएको छ मैले बुझ्न सकेको छैन। उहाँहरू किन, उहाँहरू महामन्त्री हो, जिम्मेदारीमा बसे जिम्मेदार व्यक्तिले आफ्नो जिम्मेदारीतिर ध्यान नदिएर, जिम्मेदारीको ख्याल नगरेर, हेक्का नराखेर दिएको अभिव्यक्ति जस्तो चाहिँ ठान्छु म त्यसलाई। किन महामन्त्रीले बोल्ने, महामन्त्रीले सार्वजनिक गर्ने रूपमा दिने अभिव्यक्ति कस्तो प्रकारको हुनुपर्छ, त्यहाँ कस्तो प्रकारको जिम्मेदारी देखिएको छ भन्ने कुरा समीक्षा गर्दा उहाँहरूले जिम्मेदारी वहन गरिरहनु भएको छैन। अब के कारणले यो बोलिरहनु भएको छ? मैले भने नि, महामन्त्री मात्रै समग्र काङ्ग्रेस होइन, केन्द्रीय कार्य समिति मात्रै समग्र काङ्ग्रेस होइन, कुनै पनि पदमा नरहेका तर सधैँ काङ्ग्रेसको लागि लागिरहेका जो आदरणीय नेता साथी हुनुहुन्छ उहाँहरू हो काङ्ग्रेस भनेको।
अब त्यसो भए चाहिँ यदि नियमित महाधिवेशन पुसको 26, 27 र 28 गते नहुने हो भने अब विशेष महाधिवेशनतर्फ गएको हो तपाईँहरू?
अहिले मलाई थाहा छैन हेर्नुहोस्, म किन पछिल्लो समयको कार्य समाधान समितिमा कुन प्रकारले छलफल भइरहेछ, कस्ता विषयहरूमा त्यहाँ चाहिँ तर्क वितर्क भइरहेछ, मलाई समग्र जानकारी छैन। तर हामीले गलत हिजै गऱ्यौँ, परिस्थिति एकातिर छ, हामी अर्कोतिर गइरहेछौँ। गम्भीर विषय यो यहाँनिर भयो क्या, पार्टीको समग्रमा अवस्था हेर्दा भनाइ छ नि, कामको एकातिर कुम्रो बोकी ठिमीतिर भने जस्तो भएको छ। हामी विषय अत्यन्त जटिल र चुनौतीको अवस्थामा काङ्ग्रेस छ। त्यो परिस्थिति किन आयो, त्यो परिस्थितिमा हामी किन पुग्यौँ, हामी त्यहाँ त्यो अब त्यो सन्दर्भमा हामी कहाँनिर दोषी छौँ, हाम्रो कहाँनिर कमजोरी छ र हाम्रा दोष र कमजोरीका अलावा हाम्रो विरुद्धमा कसरी चाहिँ षड्यन्त्र र चाहिँ योजनाहरू बनाइएको छ र आज यो दिन आयो भनेर एउटा निष्कर्षमा पुगेर पार्टीलाई अब हामी यसरी लान्छौँ, हामी यसरी अगाडि बढ्दा यो बाटोमा हामी अगाडि बढ्दै गर्दा जनताले हामीलाई विश्वास गर्नेछन्, जनताको साथ हामीले पाउनेछौँ र हामीले सुधारेर फेरि पनि मुलुकलाई मुलुक अझ बढी सङ्कटमा छ नि त अहिले, यो सङ्कटको अवस्थाबाट पार लगाएर एउटा नयाँ वातावरण देशमा बनाउनेछौँ भन्ने काङ्ग्रेस बनाउनु पर्ने बेला हो यो। त्यहाँ हामी गएनौँ। के कारणले हाम्रो परम्पराकै कुरा गर्नु छ भने हाम्रो 4 वर्षीय कार्यकाल अवधि हो कार्य समितिको, सबै कार्य समितिको। त्यसपछि विशेष अप्ठ्यारो परिस्थिति आयो भने विशेष अवस्थामा 1 वर्ष थप्ने एउटा चाहिँ विधानको व्यवस्था, यद्यपि हामीले त्यसलाई परम्पराकै रूपमा अपनाउँदै आएको जस्तो पनि छ, त्यतिले पनि नपुगे त्यस अझ बढी कठिन परिस्थिति आयो र 5 वर्ष पनि नभए अधिवेशन कुनै पार्टीहरूले गर्न सकेन भने संविधानले पनि अझ 6 महिनाको समय थप गरेको अवस्था छ।
6 महिना।
अहिले चाहिँ पार्टी आन्तरिक रूपमा समग्रमा एउटा चुनौतीको परिधिमा चुनौतीको सामना गर्ने अवस्थामा पुगेको बेलामा अहिले विशेष अधिवेशनको कुरा उठाउन आवश्यकै थिएन।
तर अब 55
तर अब पार्टीका साथीहरूले हस्ताक्षर गर्नुभएको छ, जो जो व्यक्तिले अगुवाई गर्नुभएको छ ती व्यक्तिको कामको जिम्मेदारीको मूल्याङ्कन पनि भएन। तर समग्र हस्ताक्षर गर्ने साथीहरूको भावना चाहिँ फेरि के कुरा हामीले बुझ्नुपर्छ भन्दा पार्टीमा अब नयाँ नेतृत्व आयो भने भोलिको दिनमा पार्टीले आउने चुनौती सामना गर्न अलिक सहज हुन्छ भन्ने एउटा सकारात्मक सोचका साथ कतिपय साथीहरूले हस्ताक्षर गर्नुभएको छ, त्यसलाई सकारात्मक रूपमा लिनु पर्यो। किन साथीभाइको भावना विचारलाई त नेतृत्वले सम्मान गर्नै पर्छ। तर जो जो व्यक्तिले जिम्मेदारी आफ्नो बोध गर्नुभएको छैन, जिम्मेदारीमा बसेर त्यो चाहिँ पार्टीको लागि समस्या भयो।
अब के हो त्यसो भए चाहिँ जस्तो विशेष महाधिवेशन झन्डै झन्डै 55% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर पार्टीमा त दर्ता गराइसकेको अवस्था छ, अब त्यो सक्रिय हुने भनेर एउटा समूह लागिराखेको अवस्था पनि छ।
अब हेर्नुहोस्, अब अहिले अब म फेरि पनि
त्यसमा चाहिँ यदि विशेष महाधिवेशन नै हुने खालको स्थिति भयो, भेला आयोजना भयो, त्यति बेला चाहिँ के गर्नुहुन्छ? अब धेरै पनि छैन, 15 दिनको समय हो बढीमा।
होइन, म फेरि पनि भन्छु, हस्ताक्षर गर्ने साथीहरूलाई सम्मान गर्दै जो नेतामा नेतृत्वमा बस्नुहुन्छ नि, साथीहरू बोलिरहनु भएको छ नि, उहाँहरूलाई मेरो प्रश्न छ, उहाँहरूको नैतिक रूपमा उहाँहरूले मलाई आफ्नो जवाबदेहिता वहन गर्नुहोस् र उत्तर दिनुहोस् भन्ने मेरो तपाईँ मार्फत आग्रह छ। हामीले केही वर्ष समय पहिले म गोदावरीमा सम्पन्न गरेको महासमिति बैठकमा पार्टीको विधान के हुन्छ भने, पार्टीको व्यवस्था के छ भन्दा कुनै पनि महाधिवेशन, महासमिति बैठक, केन्द्रीय समिति, केन्द्रीय अधिवेशन, महाधिवेशन प्रतिनिधिको भेला पनि हुनसक्छ आवश्यकता अनुसार। महासमिति बैठक नियमित अब तोकेको समय गर्ने हाम्रो पार्टीको विधानको व्यवस्था छ र अब 4 वर्ष 5 वर्षभित्रमा महाधिवेशन गर्ने हाम्रो पार्टीको परम्परा छ होइन। त्यसमा आधिकारिक रूपमा केन्द्रीय समितिबाट एजेन्डा आउँछ मूलत। तर महासमिति बैठक र महाधिवेशन, विशेष महाधिवेशनको सन्दर्भमा आउँदा अथवा त्यो बैठक हुँदै गर्दा फ्लोरबाट पनि एजेन्डा आउँछ। हामीले महासमितिको बैठकमा 1819 जना प्रतिनिधिहरूको उपस्थित थियो, 1017 जनाको हस्ताक्षर गरेर काङ्ग्रेसले वैदिक सनातन हिन्दू राष्ट्रको चाहिँ विषयलाई, सनातन धर्मको विषयलाई चाहिँ पार्टीको मूल एउटा चाहिँ आदर्शको रूपमा, एउटा मूल दृष्टि विचार र दृष्टिको रूपमा अगाडि लानुपर्छ भनेर हस्ताक्षर गरेर मैले नै पार्टीका पदाधिकारीको निर्णयअनुसार 5 मिनटको समयभित्र त्यो एजेन्डा महासमितिमा पेस गरेर महासमितिले पास गरेको कुरा उहाँहरू किन बोल्नुहुन्न? ती महासमितिका सदस्य करिब 57% भन्दा बढी महासमितिका सदस्यहरूको हस्ताक्षर गरेर उहाँहरू जवाबदेहिता किन वहन गर्नुहुन्न? आफूलाई मन लागेको चाहिँ त्यो कुरा चाहिँ पार्टीका महाधिवेशन प्रतिनिधिको हस्ताक्षर भनेर ठुल्ठुलो कुरा गर्ने, आफूलाई मन नपरेको विषय चाहिँ महाधिवेशन महासमितिका सदस्यको हस्ताक्षरलाई सम्मान गर्न नपर्ने, यस्तो गलत चरित्र र यस्तो गलत गैर जिम्मेवार प्रवृत्तिका मान्छे जोसुकै होस् त्यस्ता व्यक्तिले पार्टीलाई चलाउन सक्छन्? ती व्यक्तिको भूमिकामा शङ्का गर्न पनि ठाउँ आएन। त्यस कारण स्थिति के छ सहज भएन। किन यो हुनु नै चाहिँ सम्भावना हिजोदेखि नै सुरु भएको थियो। 46 सालको परिवर्तनपछि जनताले विश्वास गरेर पार्टीको जुन आन्तरिक जीवनमा विभिन्न प्रकारका घटना परिघटना गर्दै आए र आजको दिनमा जुन हामी आइपुग्यौँ, काङ्ग्रेसलाई समग्रमा कमजोर पार्नको लागि, काङ्ग्रेसलाई छिन्न भिन्न पार्नको लागि धेरै ठुला साजिसहरू भए, त्यसको प्रत्यक्ष प्रभाव हामी पऱ्यौँ र त्यसको परिणति हो आज दिन।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि कङ्ग्रेसभित्रकै महाधिवेशनको विषयमा चर्चा गरिराखेका थियौँ। अब अहिले बाहिरबाट हेर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेस अलि बढी त्यो भित्र आन्तरिक रूपमा आरोप प्रत्यारोप चलिराखेको छ, तर यहाँहरूले जोसँग अब प्रतिस्पर्धा गर्नुपर्नेछ, एकातर्फ एमाले आफ्नो महाधिवेशन टुङ्ग्याइसकेको छ, ऊ नयाँ नेतृत्वसहित अगाडि बढिसकेको छ। अर्कोतर्फ चाहिँ वैकल्पिक भनेर भनिएका चाहे कुलमानको विषय गरौँ, बालेनको विषय गरौँ वा रविको विषय गरौँ, उहाँहरू फेरि लगातार संवाद गर्ने, ध्रुवीकरण थप एकीकृत हुने खालको त्यो पनि देखिराखेको छ। उता माओवादी नेपाली कम्युनिस्ट पार्टी भनेर अन्य धेरै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गरेर अगाडि बढिराखेको छ। अनि यसरी त यदि फागुन 21मै निर्वाचन भयो भने तपाईँहरूलाई त बडो कठिन खालको स्थितिमा पुग्ने खालको देखियो नि।
तपाईँहरूलाई हामी काङ्ग्रेसलाई सही कुरा हो, एकदम सही विश्लेषण हो मदनजी। तपाईँको फागुन 21 को निर्वाचन म सम्भव देखिरहेको छैन, तर निर्वाचन भएको अवस्थामा तपाईँले भनेको जस्तै सबैभन्दा बढी चुनौती, सबैभन्दा बढी चाहिँ कठिन काङ्ग्रेस पार्टीलाई हुन्छ, यसमा कुनै दुविधा छैन। पहिलो कुरा। दोस्रो कुरा, कस्तो संसद बन्ला फागुन 21 को निर्वाचनपछि 200भन्दा बढी दलहरू पछिल्लो नयाँ दर्ता भएको सहित गर्दा 200भन्दा बढी दलहरू प्रतिस्पर्धामा आउँछन्। नेपाली जनताको जो मताधिकार प्राप्त नेपाली नागरिक हुनुहुन्छ उहाँहरूले मत कसरी प्रदान गर्नुहोला र कस्ता व्यक्ति कसरी कति कुन आकारमा कुन सङ्ख्यामा निर्वाचित भएर अब त्यो त्यसपछि बन्ने संसदमा प्रतिनिधित्व गर्नुहुन्छ होला र त्यो संसदको स्वरूप कस्तो र आकार कस्तो होला र कस्ता व्यक्तिले सरकारको नेतृत्व गर्लान्, यो काङ्ग्रेसको लागि त निकै असहज हुन्छ नै। तर सिङ्गो देशले हिजो भर्खरै अहिलेसम्म ठुला दल काङ्ग्रेस र एमाले मिलेर तत्कालीन संसदमा 2/3 संसदको विश्वास लिएको अवस्थामा सरकार बनाउँदै गर्दा गत भाद्र 23 र 24 गते दिन देशले भोग्नु पर्यो। देशमा त्यो अवस्था सिर्जना भयो। भोलि त्यसपछि विभिन्न स्वरूपका, विभिन्न चरित्रका, विभिन्न चाहिँ अब उद्देश्यका, विभिन्न उद्देश्य भन्न चाहिँ मैले यसलाई नोटेड गरौँ, हामीले व्यक्तिहरू निर्वाचित भएर आउने सम्भावना देखेकै छ। त्यसपछि त्यो संसद कस्तो बन्ला र त्यसले मुलुकलाई कसरी निकास देला अनुमान गरौँ, त्यो अत्यन्त भयावह, अत्यन्त असहज र भयङ्कर अस्तव्यस्त त्यो अवस्था सिर्जना हुनेछ। त्यसपछि समग्र मुलुकको हाम्रो चाहिँ स्वाधीनता, अखण्डता र सार्वभौम सत्ता, यसै त यो माथि धेरै चुनौती बढिसके। जातका नाममा, विभिन्न भूगोलका नाममा, धर्मको नाममा हाम्रा मूल शक्तिहरूलाई छिन्नभिन्न पार्ने काम भएको छ, हाम्रो एकतालाई कमजोर पार्ने काम भएको छ। अझ बढी त्यो परिस्थिति आउँछ र हामी छिन्नभिन्न हुन्छौँ कि भन्ने चिन्ता छ।
अब यहाँहरूले चाहिँ जस्तो त्यो जनताको नाडी छाम्ने भन्छ नि, जनताको मनस्थितिको नाडी कहाँनिर चुक्यो जस्तो लाग्छ? के के गर्दाखेरि कुन कुन एजेन्डामा कहाँनिर चाहिँ यहाँहरू चुक्नुभयो जसले गर्दाखेरि जनताबाट धेरै समाजको गतिसँग यहाँहरूको गति नमिलिराखेको जस्तो कि?
ठिक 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 मदनजी, त्यसमा मलाई दुईवटा कुरा लाग्छ। एउटा कुरा, हामी व्यवहारमा लोकतन्त्रवादी भन्छ नि, डेमोक्रेट भएनौँ। प्रजातन्त्र लोकतन्त्रको सिद्धान्त के हो भने जिम्मेदारीमा बसेकाहरूको बारेमा टिप्पणीहरू हुन्छन्, आलोचनाहरू हुन्छन्, विरोधहरू हुन्छन्, तर जिम्मेदारीमा बसेका मान्छेले त्यसका आधारहरू चाहिँ बुझ्नुपर्छ र त्यहाँ भएका सत्य कुरालाई आत्मसात गर्नुपर्छ र कमजोरी छ भने त्यसलाई तत्काल स्वीकारेर सुधार्दै अझ बढी जवाबदेही भूमिका निर्वाह गर्नुपर्छ। त्यो हामीले गरेनौँ। पछिल्लो समय धेरै किसिमका अब प्रमाणको आधारमा होला अथवा जुनसुकै प्रकारले भए पनि नेतृत्वमा रहेका र केही निश्चित व्यक्तिहरूको सन्दर्भमा भूमिकामा, राष्ट्रिय भूमिकामा म जिम्मेदार भूमिकामा रहेका व्यक्तिको बारेमा पनि र त्यस तिनलाई जोडेर पार्टीको सन्दर्भमा पनि धेरै विषयहरू उठेकै थिए, विरोधहरू भएकै अवस्था थियो। तर हामी जस्तो म जस्ता केन्द्रीय समितिको सदस्य हुँदै गर्दा पनि काङ्ग्रेसकै सन्दर्भमा हामीहरूले ती विषयलाई कहिले पनि संस्थागत रूपमा, आधिकारिक रूपमा त्यसलाई आधिकारिक संस्थागत र आधिकारिक रूपमा त्यसलाई गम्भीर रूपमा लिएनौँ, छलफल गरेनौँ, विश्लेषण गरेनौँ। र अब कसैले गल्ती गर्दैछ भने गल्ती गर्ने गरिरह्यो र त्यसको प्रत्यक्ष प्रभाव आम नागरिकमा पर्दै गयो र देश अझ बढी अप्ठ्यारो परिस्थितिमा, देशमा अझ बढी अप्ठ्यारो परिस्थिति सिर्जना भयो। त्यसका दोषी त हामी छौँ काहीँ न काहीँ, तर त्यसको मतलब यो होइन कि हामी काहीँ न काहीँ हामीले गल्ती गर्दै गर्दा, इमान्दार कुरा गर्दैछु मैले, तर जुन परिस्थिति देशमा सिर्जना भयो, सिंहदरबारै जलाउनु पर्ने, देशका राष्ट्रिय धरोहर जलाउनै पर्ने अवस्थाको चाहिँ पछाडि कारण चाहिँ त्यो चाहिँ हाम्रो मात्रै गल्तीको कारणले भएको होइन भन्ने कुरा स्पष्ट हुन, आम नेपाली नागरिक स्पष्ट हुन जरुरी छ। सञ्चारकर्मीहरू पनि, सञ्चार चाहिँ मिडिया क्षेत्र पनि स्पष्ट हुन जरुरी छ। बडो साजिस, बडो षड्यन्त्रको चाहिँ भूमिमा हामी परेकै हौँ, अझ बढी पर्ने खतरा चाहिँ बढेकै छ।
यो कहाँबाट लगातार यो कुरा आइराखेको छ? कोही भू राजनैतिक संवेदनशीलतालाई नबुझेको भन्छन्, कोही चाहिँ यो वैदेशिक त्यो षड्यन्त्रको कुरा पनि गर्छन्, कोही देशभित्रै कुरा।
हो हो हो।
यहाँको अहिलेसम्मको तथ्यहरूले चाहिँ के छ?
अनि सिधा कुरा, अब यहाँ अब बोल्दैनन् मान्छे, मलाई चाहिँ समस्या छैन बोल्नलाई, किन मैले भूमिका नपाउनु त हो नि। मलाई मेरा आदरणीय आम नागरिक नेपाली जनताले, मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी हाम्रो राजनीतिमा चलन चल्तीको भाषाले मलाई विश्वास नगर्दा मैले पद नपाउनु त हो नि, भूमिका नपाउनु त हो नि, के फरक पर्छ? तर मेरो देश त रहनु पर्ला नि, हाम्रो देश त रहनु पर्ला नि, होइन? यो भूराजनीतिक प्रभाव हो। पश्चिम अमेरिकन, सिधा बोल्छु मैले, अमेरिकन पश्चिम डिप स्टेट भनेर जो भन्छौँ, धनाढ्यहरूको शक्ति जसले ठुलो धनराशि विश्वमा खर्चिया छन्, हामी पनि खर्चिया छन्। हाम्रो देशको सनातनको विरुद्धमा, हाम्रो राष्ट्रिय स्वाधीनता र अखण्डतालाई कमजोर पार्ने सन्दर्भमा, हाम्रो भूगोललाई खण्डित गर्ने सन्दर्भमा, हाम्रो सदियौँदेखिको जात जातिको बिचको सद्भाव, आपसी एउटा पारिवारिक भातृत्वको चाहिँ जुन संस्कार थियो त्यसलाई कमजोर बनाएर तोड्ने सन्दर्भमा, शिक्षा नीतिलाई गलत ढङ्गले चाहिँ शिक्षा नीति लागू गर्न लगाएर हाम्रो सम्पूर्ण नयाँ पिँढीलाई अब चाहिँ देशको मर्म र मायाभन्दा टाढा त्यो बुझाएर पढाइमा लाने कुरामा काम गरेकै हुन्। तर दक्षिणको के छ भन्दा फेरि हाम्रो चाहिँ हरेक 7 सालको परिवर्तनदेखि हरेक हाम्रो चाहिँ राजनीतिक घटनाक्रममा दक्षिणको सहयोग छ, लिएका छौँ हामीले, लुकाउन परेन, आफ्नो स्वार्थ छ। अब हाम्रो उत्तरको पनि आफ्नो स्वार्थ छ, उनको आफ्नो चिन्ता छ। तर विश्व राजनीति अहिले भू राजनीतिमा के देखिन्छ भन्दा पश्चिमी शक्तिहरू एउटा चाहिँ अवस्थामा छन्, एउटा पोजिसनमा भने यतातिर चिन र भारत फेरि नयाँ ढङ्गले आफ्नो सम्बन्ध एक प्रकारले विकास गर्दैछन्, उनको लागि, हाम्रो लागि होइन नि। त्यसको अब त्यो किसिमको एक प्रकारको होडबाजी, शक्ति होडबाजी भनौँ न, शक्तिको प्रतिस्पर्धाको प्रत्यक्ष प्रभावमा हामी पर्दै गयौँ, अझ बढी पऱ्यौँ अहिले। मूलत म विषय यही हो, स्पष्ट म कसैले बोल्ला नबोल्ला म बोल्छु, तर बुद्धि निकाल्ने। यहाँ त हेर्नुहोस् तपाईँका अब चौथो अङ्ग मिडिया, मानव कुनै दिन शङ्कर भण्डारी जस्ता मान्छे जिम्मेदारीमा राम्रोसँग आयो भने त्यतिखेर थाहा हुनेछ कुन कुन मिडिया, सुन्नुहोस्, कुन कुन मिडियालाई को कोले कति लगानी गरिरहेको छ र ती मिडिया कसको लागि काम गरिरहेको छ स्पष्ट छ।
अब
तथाकथित नागरिक समाज, तथाकथित कथित मानवाधिकारवादी को हुन् यिनीहरू? आफै नागरिक समाज घोषणा गर्ने को हुन् यिनीहरू? मानव अधिकारको नाममा को हुन् यिनीहरू? यो
त्यो पनि अनुसन्धानमा चाहिँ तपाईँहरू ल्याउँदै हुनुहुन्छ।
थाहा छ त हामीलाई। यी के गर्दछन् अहिले? नेपालको माटोमा जन्मिएर नेपाली परिचय पत्र बोकेर, नागरिकता बोकेर नेपाल सिद्ध्याउने यिनलाई बाँकी राख्नुहुन्छ, यिनलाई छुट दिनुहुन्छ? आउला त्यो दिन, एक दिन त एक दिन देशलाई माया गर्ने पुस्ता फेरि आउला। तर अहिलेको पुस्तालाई के छ भने बडो दिग्भ्रमित पारेर सबै नेता नै खराब हुन्, सबै नेता भ्रष्ट हुन्, सबै पार्टी गल्ती मात्रै गरेका छन् भन्ने एउटा भाष्य सिर्जना गराएर दुई चारजना व्यक्तिको गल्तीले गर्दा, 80-100 जना व्यक्तिको अपराधले गर्दा आज सिङ्गो दल बदनाम भइरहेछ, हामी सब बदनाम भइरहेछौँ।
अब यहाँ
त्यस कारण यो परिस्थितिलाई चिर्नको लागि नागरिकले जागरुक हुनुपर्छ, स्वाभिमानी, हाम्रो स्वाभिमान बलियो हुनुपर्छ र हामी बिचमा राष्ट्रिय बृहत एकताको अहिले चाहिँ खाँचो छ र त्यो राष्ट्रिय एकताको वातावरण निर्माण गर्नुपर्छ देश जोगाउनको लागि।
अब यसको लागि तपाईँहरूले त्यो राजनैतिक रूपमा शक्ति अभ्यासको वा सत्तासम्म पुग्नको लागि त प्राथमिक रूपमा चाहिने भर्याङ त पार्टी नै हो। तर यहाँहरूको पार्टी नै अहिले यति धेरै छिन्न भिन्न, अहिले हामीले जुन कार्यक्रमको सुरुवातदेखि अहिलेसम्म जुन कुरा गऱ्यौँ, राष्ट्रिय मुद्दाको सम्बोधनको लागि पहिला त पार्टीभित्रको शक्ति आर्जन वा पार्टीलाई यहाँको एजेन्डा अन्तर्गत ल्याउन त सक्नु पर्यो। तर त्यो अहिलेको हेर्दाखेरि त यहाँ चाहिँ कता कता राष्ट्रवादको, राज संस्थाको, हिन्दू धर्मको कुरा गरिराख्नु भएको छ, यहाँको पार्टी धर्मनिरपेक्षताको, गणतन्त्रको होइन, त्यसमा चाहिँ कुराकानी गरिराखेको छ र त्यही नै अबको बाटो भनेर भनिराखेको छ। अनि तपाईँ र तपाईँकै पार्टीको कुरा नमिल्या जस्तो देखियो नि त यो त।
हो, म होइन, हामी पार्टीमा, हामी बहुसङ्ख्यक काङ्ग्रेस, म मात्रै होइन, मैले महासमितिको उदाहरण दिएँ तपाईँलाई, त्यो त प्रमाणित कुरा हो। त्यसकारण काङ्ग्रेस आज यो दुर्दशा, काङ्ग्रेस यो दुर्दशा भोग्नु परेको छ। हामी राष्ट्रियताको मूल सिद्धान्तको आधारमा बनेको पार्टी हो, निर्माण भएको पार्टी हो नेपाली कङ्ग्रेस। राष्ट्रियता भनेको के हो? राष्ट्र। राष्ट्र भनेको के हो? हाम्रो सदियौँदेखिको सनातन धर्म, सबै धर्मको सम्मान हुने गरी नागरिकको धर्मप्रतिको आफ्नो आस्था र विश्वासको अधिकारलाई सम्मान र सुनिश्चितताको वातावरण सिर्जना गरी अरू मुलुक जस्तै अमेरिकाकै कुरा गर्नुहोस् न, बहुसङ्ख्यक नागरिक इसाई छन्, मुलुकै इसाई छ। अमेरिका जस्तो मुलुक छैन, अमेरिका होइन भने नेपाल सदियौँदेखि बुद्ध जन्मेको देश हो, सीता जन्मेको देश हो, पशुपतिनाथको देश हो, मुक्तिनाथको देश हो, ऋषिमुनिको तपोभूमि हो, वेदव्यासको देश हो। यो भूमि, यो मैले भनेर, मैले परिभाषा गरेर, मैले व्याख्या गरेर मेरो भनाइले भएको हो र सदियौँदेखिको यो त हाम्रो यही हो नि यथार्थ कुरा। यो कुराको सम्मान हुनुपर्छ भन्ने गलत हो र। र अहिले आज हामी दलहरू सर्वेसर्वा हुँदै गर्दा दलभित्रका केही व्यक्तिले गल्ती र चाहिँ अब आपराधिक काममा उनीहरूको भूमिका भयो, त्यो कुराको पनि विधिवत रूपमा त्यो निरूपण गर्ने हो, प्रमाणको आधारमा दण्डित गर्ने कुरा हो। सिंहदरबार जलाएर होइन, शीतल निवास जलाएर होइन, सर्वोच्च जलाएर होइन, कुनै व्यक्तिको घर जलाएर होइन, बुझ्नु पऱ्यो नि कुरा। यो कुरालाई मध्यनजर राख्दा आज अब तपाईँ कसले हो त मुलुक सम्हाल्ने? अब कसले सम्हाल्ने हो? अहिले जुन व्यक्तिहरू प्रचारित हुनुभएको छ ती व्यक्तिहरू भोलि मानव सरकार त बनाएकै छन्, तिनै व्यक्तिको समर्थन सरकार बनाएको छ। कुनै त्यस्तो चाहिँ आधार निर्माण भएको छ आज देखिन्छ, विश्वास गर्ने कुनै आधार छ कि मुलुक हाम्रो स्वाभिमान, हाम्रो स्वाधीनता र अखण्डता बलियो छ, मजबुत छ भनेर विश्वास गर्ने कुनै आधार छ? छैन, सम्भव छैन फेरि यो कुरा। त्यसैले यो कुरा बुझेर हामीले बोले हो। र काङ्ग्रेसको लागि पनि अब हामी हिजो गलत बाटो हिँड्यौँ, हामीले गलत बाटो रोज्यौँ हिँड्यौँ, त्यसको परिणति हामीले भयङ्कर असहज र चाहिँ अप्ठ्यारो परिस्थितिमा हामीले पुग्यौँ, परिणति त्यही भयो हाम्रो लागि। अब सच्याउँ, सबैलाई मिलाउँ, सबैभन्दा राजसंस्था पनि हो। अब युवा पुस्ता एउटा सकारात्मक कुरा के हो भने 13 देखि 30 वर्ष जेनजी भनेको छ नि, 18 देखि 30 भनेको छ नि, बिचको उमेरसम्म कम्तीमा त्यो जागरुकता देखियो। तर दुर्भाग्य के भयो, तत्कालै के देखिएको छ अहिले भन्दा त्यो पुस्ताको जागरुकतालाई, त्यो पुस्ताको चेतना र सचेतनालाई गम्भीर तरिकाले दुरुपयोग गर्ने काम त सँगसँगै भइरहेछ नि त अहिले। खतरा त्यहाँ भयो नि त। किन दलहरूलाई बदनाम गराउने, युवा पुस्ताको अलिकति परिपक्वता त चाहिन्छ। फेरि पनि उहाँ चेतना र जागरुकता अत्यन्त आवश्यक छ, सान्दर्भिक छ, यो चाहिँ बडो चाहिँ खुसीको विषय छ, तर परिपक्वता सायद पुगिसकेको छैन।
अब हामी कार्यक्रमको अन्तिममा छौँ, समयको सीमितता
त्यस कारण त्यसलाई मिसयुज गर्ने भयङ्कर काम पनि त भइरहेको छ नि,
एक मिनटमा चाहिँ निकै हामी संक्षेपमा चाहिँ यदि यहाँले जुन एजेन्डा अन्तर्गत चाहिँ अगाडि बढ्न खोजिराख्नु भएको छ त्यही अनुसार पार्टी अगाडि बढेन र पार्टी जुन दिशामा अहिले अगाडि बढिराखेको छ यसैलाई नै आफ्नो मार्गनिर्देशक यही तरिकाले अगाडि बढ्न खोज्यो भने त्यति बेला यहाँले विद्रोह गर्नु छ कि अहिले जसरी त्यो सारथी, संरक्षक, सहयोगीको रूपमा पार्टीमा लगातार सहयोग गरिराख्नुहुन्छ?
होइन? होइन, विद्रोह कुरा होइन, थप अझ बढी क्रियाशीलता, पार्टीभित्र बहस छलफल, पार्टीको केन्द्रदेखि तल्लो तहसम्म बृहत छलफल, अन्तर्क्रिया र चाहिँ बहस गर्ने हो। यसमा विद्रोह भन्ने कुरा होइन। विद्रोह भनेको कुरा र यो चाहिँ सैद्धान्तिक रूपमा स्पष्टता भन्ने कुरा फरक कुरा हो, होइन? सैद्धान्तिक रूपमा, नीतिगत रूपमा, दृष्टिकोणको हिसाबले स्पष्ट रूपमा काङ्ग्रेसलाई अगाडि लानको लागि थप सक्रियताका साथ छलफल, बहस र चाहिँ हामी दृष्टिकोणहरू सम्प्रेषण गर्छौँ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ, धन्यवाद छ मदनजी।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्युज 24 हेर्दै रहनुहोला। नमस्कार।